वेदको प्रवर्तक अथवा वेदका विभक्तकर्ता स्वयं महर्षि वेदव्यासको जन्मस्थल भएको हुनाले यो संस्थाको नाम वेदानुयायी प्रतिष्ठान भनेर वेद अनुयायी, वेदले बताएको मार्गमा हिँड्नेवालाहरूको समूहलाई नै वेदानुयायी भनिन्छ। संसारमा क अक्षर चिन्हबाट आमा बुवालाई चिन्हदेखि लिएर हरेक कर्म वेदसँग सम्बन्धित छन्। त्यसकारण जति पनि पृथ्वी, जल, वायु, तेज, आकाश आदि सम्पूर्ण तत्त्वहरूको बारेमा नै बोध गर्छ भने त्यो वेदैबाट आएको कुरा हो। त्यही विषयलाई लिएर व्यासीकै जन्मभूमिमा 18 महिना हरिनाम सङ्कीर्तनको समायोजन भएको थियो। यहाँ 18 महिना हरिनाम सङ्कीर्तनमा यहाँहरूले धेरैले सहयोग पनि गर्नुभयो, पत्रकार महानुभावहरूले गरेकैबाट अब जनउपस्थिति पनि धेरै राम्रो उपस्थिति भयो। 18 महिना हरिनाम सङ्कीर्तन समापन गरेसँगै कार्तिक महिनाबाट नै कार्तिक महिनालाई विशेष प्रकृति पूजक महिना भएको हुनाले, किन त भन्दा यसमा कार्तिक महिनामा गाईको पूजा, यमुनाको पूजा, यम भनेको कालको पूजा हुन्छ, यमराज भनेका काल हुन्, कालको पूजा हुन्छ, गोवर्धन भनेको शिला पर्वत हो, पर्वतको पूजा हुन्छ, यमुनाको पूजा हुन्छ, यमुना भनेको नदी हुन्, नदीको पूजा हुन्छ। यस्तै प्रकारले यी सम्पूर्ण पूजाहरूको जति पनि पिपलको पूजा हुन्छ, पिपलको तुलसीको पूजा, यी सबै प्रकृतिसँग सम्बन्धित छन्। कुकुर संसारिक जीव हो, त्यसको पनि पूजा हुन्छ, काग पंक्षी हो, त्यसको पनि पूजा हुन्छ यही कार्तिक महिनामा नै। त्यस कारणले कार्तिक महिना अत्यन्त पवित्र महिना भएको हुनाले कार्तिक महिनालाई नै महामिलन, विश्व ओंकार तथा हिन्दू महामिलन पर्व भनेर हामीले यो 18 महिना हरिनाम सङ्कीर्तन समापन भएदेखि नै निरन्तर गर्दै आएका छौँ। अहिले यो 10औं वर्षमा हामी प्रवेश गर्दैछौँ र यो कार्तिक महिना अहिले 10औं विश्व ओंकार तथा हिन्दू महामिलन पर्व भनेर 1 गतेदेखि प्रत्येक वर्ष कार्तिक महिनाभरि हाम्रो यो कार्यक्रम चल्छ। यसमा बिचबिचमा हामीले विभिन्न विद्वानहरू आउनुहुन्छ, जससँग सत्सङ्गहरू हुन्छन्, विभिन्न चर्चा परिचर्चा हुन्छन्, वेदसँग सम्बन्धित विषयहरूको बारेमा छलफल हुन्छ, मानवीय सभ्यताको विकास कसरी भयो, विभिन्न प्रकारका मर्यादा कसरी पालना गर्नुपर्ने हुन्छ, जीवहरूले गर्नुपर्ने कर्तव्य के हो इत्यादि कुराहरूको बोध गराउने उद्देश्यबाट बौद्ध धर्मावलम्बीहरूदेखि लिएर विभिन्न ओंकार परिवार अन्तर्गतका लागि हामीले यहाँ आमन्त्रण गर्दै विभिन्न प्रकारले कार्यक्रम गर्दै आएका छौँ। र यसपटक 1 गते जो हाम्रो महामिलन पर्वको प्रारम्भ छ, 1 गतेका लागि हामीले प्रमुख अतिथिको रूपमा ओम बाबा भन्ने हुनुहुन्छ, एकजना सज्जन सन्त बुटोलमा बस्नुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ 1 गतेको कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा र सम्पूर्ण जिल्लावासीहरूलाई हामीले त्यसमा निमन्त्रण गरेका छौँ। हजुरहरूकै मार्फतबाट पनि यो निमन्त्रण टक्र्याउँछौँ एउटा। र अब आयो हाम्रो जुन 9 गतेदेखि जो प्रारम्भ हुँदैछ, 9 गतेदेखि जो श्रीमद्भागवत भनेको व्यासीको सबैभन्दा उत्कृष्ट ग्रन्थ यदि केही छ भने त्यो हो श्रीमद्भागवत, जसले मानवीय सभ्यतालाई यथार्थ रूपमा आदर्शपूर्वक जीवन बाँच्ने माध्यम के हो भन्ने कुरामा यथार्थ सिकाउँछ। त्यही कारणले नै संसारमा सबैभन्दा बढी श्रीमद्भागवतको नै प्रचार प्रसार छ। यही विषय अन्तर्गत हामीहरूले श्रीमद्भागवतको अष्टोत्तर शत यानि 108 भागवतको आयोजना यहाँ गरिसक्यौँ, जहाँ 108 फुटको मूर्ति बन्दैछ। त्यो निर्माण स्थलमा मूर्ति त्यो भूमि पूजाको उद्देश्य लिएर 108 भागवतको पनि आयोजना गरिसक्यौँ। त्यही वर्षदेखि नै प्रति वर्ष हामीले श्रीमद्भागवतको समेत आयोजना गर्दै आएका छौँ। यो वास्तविक श्रीमद्भागवतको वास्तविक उद्देश्य के हो भन्दा कैयौँ व्यक्तिहरूले, हामी त यहाँ वेद अनुयायी वेदमार्गीहरू हौँ, हामीले पैसा कमाउनु अथवा कुनै प्रकारको आर्थिक उन्नति उन्नयन होस् भन्ने उद्देश्यबाट होइन, सम्पूर्ण लोकको कल्याण र राष्ट्रमा कसरी शान्ति हुन सक्छ, राष्ट्रको स्थायित्व कसरी हुन सक्छ र स्थायी राष्ट्रको निर्माणका लागि कस्तो प्रकारका मानवको चाहिँ कस्तो आदर्शवादी मानवहरूको विकास होस् भन्ने उद्देश्यबाट कुलमा वंशमा कैयौँले सप्ताह लाउने उद्देश्य गरेका हुन्छन्, त्यो पूर्ण गर्न नसकेकाहरूको लागि पनि अत्यन्त न्यून खर्च लिएर त्यही कर्मको लागि मात्रै भनेर हामीले पितृ उद्धारदेखि लिएर सन्तान प्राप्तिदेखि लिएर विभिन्न लौकिकदेखि पारलौकिक कामनासम्मका सिद्धिका लागि वर्षमा एकपटक श्रीमद्भागवतको आयोजना गर्छौँ। हामीले एकपटक 108 गर्दाखेरि 160 जना ब्राह्मणको उपस्थितिमा बृहत कार्यक्रम गरेका थियौँ। 23 वर्षबाट हामीले प्रत्येक गत वर्ष पनि यही नै त्यो कार्यक्रम भएको थियो, राम्रो कार्यक्रम भयो। हामीले कुनै प्रकारको पैसा आर्थिक उन्नति गरौँ अथवा चाहिँ यस्तो प्रकारको ध्येय लिएर होइन, यो त वास्तवमा नितान्त व्यासजीको जन्मभूमिलाई संसारको मञ्चमा परिचित गराउँदै श्री महर्षि वेदव्यासको जन्मस्थल तनहुँ दमौलीमा हो भन्ने कुरालाई संसार सामु परिचित गराएर यहाँ बाह्य र आन्तरिक पर्यटन समेतको उपस्थितिलाई टेवा पुगोस् र त्यसका साथसाथै उपस्थितिको लागि सबैको धार्मिक कार्यमा पूर्ण प्राप्तिका पूर्णताका लागि यहाँ उपस्थिति बढ्दै जाओस्, राष्ट्रको र देशको नगरको सम्पूर्णको विकास होस् भन्ने उद्देश्यबाट यो ठाउँलाई हामीले निरन्तर अगाडि लिएर गइरहेका छौँ। यही अन्तर्गत 9 गतेको जो श्रीमद् भागवतको समुद्घाटनका लागि आचार्य श्री हरिशरण देवाचार्यजी महाराज प्रत्येक वृन्दावनका पीठाधीश हुनुहुन्छ, गैँडाकोट रहनुहुन्छ। उहाँ सायद यतिखेर नेपालकै सन्दर्भमा व्याकरणको र वास्तविक धर्मको यथार्थ बोध भएको व्यक्ति यदि खोज्ने हो भने उहाँ जतिको व्यक्ति अहिलेसम्म हामीले देखेका छैन। त्यति विद्वान व्यक्ति हुनुहुन्छ। उमेरले चाहिँ लगभग 97-98 वर्ष भइसक्नुभयो। मलाई पनि पढाउनु भएको गुरु नै हुनुहुन्छ र हाम्रो श्रद्धेय गुरु काशीनाथजीको पनि गुरु हुनुहुन्छ, हाम्रो बाबाको पनि गुरु नै हुनुहुन्छ उहाँ र प्रत्येक वृन्दावनमा बस्नुहुन्छ। उहाँ 9 गतेको लागि प्रमुख अतिथिको रूपमा हरिशरण देवाचार्यजी महाराज आउनुहुनेछ र 9 गतेदेखि 17 गतेसम्म हाम्रो धुमधामसँग यहाँ श्रीमद् भागवतको आयोजना हुनेछ। यही मञ्चमा यहाँ बाहिर जो हाम्रो हल छ, सत्सङ्ग हल छ जुन, त्यही नै हाम्रो यो कार्यक्रम हुन्छ र त्यही कार्यक्रमको लागि सबैले परिचय प्राप्त गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु हुनका लागि सबैलाई विनम्र अनुरोध गर्दछौँ। वेदानुयायी प्रतिष्ठान केन्द्रीय कार्य समितिद्वारा आयोजना गरिएको हो। प्रत्येक जिल्लाका कार्य समितिहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ, सम्पर्क भइरहेकै छ। 9 गतेबाट 17 गतेसम्मको जो महापर्व छ, महाउत्सव छ, श्रीमद् भागवत समेतको भक्ति ज्ञान र वैराग्यको यथार्थ भावलाई बोध गराउँदै यो कार्यक्रमको सञ्चालन हुँदैछ।